ल तिलिचो जान पाएर कि नपाएर चाहिँ खुसीले यस्तो भयो,
के हो पाएर नपाएर दिमाग खराब भएर
सक्दैन है।
सास फेर्नै गाह्रो भयो कि यार।
खाङसारमै मेरो बुढीले दम तोड्यो। ल जान नसक्ने जस्तो छ खाङसार।
खाङसार त यहीँ हो नि।
ए खाङसारसम्म त यहाँ आइपुग्यो हामी। तिलिचो जाने भने लुगासुगा लगाइयो, लास्टमा गएर सास फेर्न गाह्रो छ। अक्सिजन मात्र पनि कम छ है। कति छ तिम्रो अक्सिजन?
80।
80 हो नि। म कहाँ 95, तिमी कहाँ 80। हेट
अहिले गाह्रो भयो।
यति सम्झिनु नहोला।
होइन कि कस्तो कस्तो भइरहेको।
ल अब हामी चाहिँ यसो गरौँ त बेब, मनाङ एक्सप्लोर गरौँ है।
ओके
मनाङतिर जाउँ, त्यतैतिर खानासाना खाउँ। बास चाहिँ तल गएर बस्नु पर्ला कि के हो? अलिक तल कि
के गर्नु नि, पहिला हेरौँ न त्यहाँको अवस्था कस्तो रहेछ।
ल है।
Okay.
Few moments later.
ल गाइज, अब हामी चाहिँ तिर हानी यहाँ एउटा कल्चर छ अरे, कल्चर चलिरहेको छ अरे। सो हामी हाम्रो अब भाग्यमानी भन्यौँ कि अब के भनौँ, हामी भाग्यमानी भनौँ कि एउटा अब होइन अपर्च्युनिटी परेको एउटा। हामी बसेको होटेल यो भयो, हामी जान्छौँ। यहाँ छ हाम्रो बेब बक्खुमा छ्याप्प लाएर देख्न सक्नुहुन्छ। यहाँनिरबाट अरे दाइहरू तिर बाण लिएर जाँदैछ, धनुष होइन। हामी पनि जान्छौँ ठ्याप्प गएर अब त्यहाँ खिच्नुपर्ने हुन्छ, के कस्तो हुन्छ सबै देखाउनेवाला छु। गाडी आउने ठाउँ चाहिँ यहाँ अन्तिम हो है। मेरो बाइक यहाँ तल, गाडी यहाँ, ठुलो गाडी यहाँ तल पार्किङ, लास्ट गाडी यहाँबाट हो क्या। त्यहाँबाट चाहिँ अनि तिलिचो ट्रेक हुन्छ यहाँबाट तिलिचोको लागि। तिलिचो जाने भने हाम्रो मान्छे नसक्ने अवस्थामा पुग्यो। सहज सुहासुवा हुन्छ क्या, अलिकति हिँड्दा पनि सुहासुवा हुन्छ यो ठाउँमा चाहिँ, एल्टिट्युड भएर। ठाउँ यस्तो छ ट्याक्क। हिमाल त यहीँ हो नि त। आमा बक्खुमा खतरा टल्किएको त, टल्किएको टल्किएको सबै। खतरा स्यास्या हुन्छ यहाँ त खाङसार। घाम पनि लागिरहेछ तर स्यास्या भइरहेछ, बादल आइरहेछ यसरी। खोक्न थालिसक्यो यहाँ। ए कहाँ जाला तिमी? त्यतै हो, तर कहाँ जान्ला भनेको हो? पछाडि ब्याकग्राउन्डमा हिमाल हेर न। टुप्पो दामी है। ल गाइस, यहाँ चाहिँ तिर हान्ने प्रोग्राम हुँदै रहेछ। सो तिर प्रोग्राम एरेन्जमेन्ट हुँदैछ यहाँनिर। लुगा चाहिँ लाउनै पर्ने रहेछ।
कस्तो रोटी?
Moments later.
खाना खानुपर्छ होइन। यहाँ छ चिकन दाल पलाएर। ल खाना खाएपछि भेट्नुपर्छ।
कति आउँछ है।
अब हामी यहाँबाट खाङसारलाई बिदाई होइन त बेब? कस्तो भयो ट्रिप? अन्तिमसम्म बाइक आउने ठाउँसम्म आइपुग्दाखेरि। ल बाई बाई खाङसार, माथि गइयो हेरियो, त्यो माथि चाहिँ पुग्नु सकिएन बिचरा, उसकै लागि आएको, ऊ आफै जान नसकेपछि म मात्र जाने कुरा आएन है। के गर्नु, स्वस्थले सकेन, स्वास्थ्यले, स्वस्थ रे फेरि शरीरले सकेन नि त तिम्रो होइन। ल अब हामी जान्छौँ। तिलिचो चाहिँ जान सकिएन, तल गङ्गापूर्ण लेकहरू अनि ग्रिन लेक ब्लू लेकहरू चाहिँ हेरौँ कस्तो छ। बाइक स्टार्ट चाहिँ एकैचोटि भएको थियो अघि, ठिकै छ। ल है त बाटोमा भेटौँ गाइज। हिजो यो बाटोहरू सबै क्लिनै देखाएको थिएन क्या, आज चाहिँ कस्तो राम्रो देखिरहेको छ। आहा, ऊ पारीको हिमाल पनि देखिरहेछ, तर खासै हिउँ चाहिँ परेको रहन्छ। यो बाटो चाहिँ यस्तै छ बेब गाइज, बेब भन्न आएछ फेरि गाइजहरू सुरु भन्ने जस्तो हिँडेको अब सरर। धुलै धुलो छ, आँखै खाने धुलो क्या यो घाम पनि खत्रै लागिरहेछ तन्तलापुर। आनन्दको ठाउँ छ छन् चाहिँ। हाम्रो चाहिँ त्यही हो, बसाइ ओभर राम्रै भयो तिलिचोको, तिलिचो भन्नाले खाङसारसम्मको। जान त तिलिचो खोज्या हो, बुढियाको अलिकति शरीरले नसक्ला कि जस्तो भयो, त्यही भएर चाहिँ हामी यहीँबाट फर्किनु पर्ने भयो। र अब यहाँबाट हामी फर्किँदैछौँ सरङ लाएर मनाङतिर। हामी चाहिँ यहाँ गङ्गापूर्ण लेक भिजिट गर्न जाँदैछौँ। मनाङको गङ्गापूर्ण लेक अस्ति न गएको थिएन, आज बेबसँग आउने बेलामा चाहिँ झ्याप्प लाएर दुईजना मौका पनि जुरेको छ। बाटो चाहिँ यहीँ रहेछ होइन, अनि हामी त्यहाँदेखि चाहिँ अब बाइकै जान्छ अरे त्यहाँनिर। सो यताबाट जाउँ, हामी चाहिँ लान्छौँ। बाटो चाहिँ यस्तै हो अब होइन, विकट ठाउँको यस्तै त हो नि, केही पाउनलाई केही घुमाउनु पर्छ भन्छन्। बाटो राम्रो छ, यतिको त ठिकै हो नि होइन यस्तो ठाउँमा। सो पारी देखेको चाहिँ मनाङ बजार हो, त्यहाँ छ अल्पाइन होम भन्ने चाहिँ भाइरल प्लेस। सो यहाँबाट देख्छ अब उयो टर्निङबाट चाहिँ सर्लक्कै हाम्रो गङ्गापूर्ण लेक देख्छ। माथि त्यो हिमाल पग्लेर आएर बनेको लेक भन्ने सुनेको थिएँ होइन। ओ दामी है, wow, what a mesmerizing view. देख्न सक्नुहुन्छ अगाडि गङ्गापूर्ण लेक। आहा, ड्रोन उडाउनु भनेको हावा खतरा लागिरहेछ। एज एन पोसिबल म चाहिँ ड्रोन उडाउँछु होला सायद। यहाँ हेरौँ न कतिको हावाको वेग छ कि कस्तो छ होइन। झ्याप्प लाएर उता चाहिँ जान नमिल्ने रहेछ, लास्ट चाहिँ यहीँसम्म रहेछ। अब बाइकलाई यतैतिर थन्काउनु पर्ला भन्ने मेरो विचार। हेरौँ के कस्तो हुन्छ होइन। त्यहाँ तलसम्म जाउँ बाइक लिएर चाहिँ। सो त्यही हो। आहा, दामी ठाउँ रहेछ, जे होस् खतरा लाग्यो ठाउँ। वाउ, कस्तो दामी है। वाउ, माछा छ कि छैन? हुनुपर्ने हो, मर्दैन नि यस्तोमा त, ट्राउटहरू हुन्छ त, यो हिमालको हुने ट्राउटहरू। दामी के बब्बाल छ ल। एज एन पोसिबल एकचोटि ड्रोन उडाउनु पर्छ है ल। दामी छ नि त। ऊ त्यो हिउँ ग्लेसियर हेर न बेब, त्यो हिम पहिरो हुन्छ एम्बुलेन्स आएको त्यो हेर न, त्यो ढिक्का ढिक्का छ नि बिचको सबै त्यो हिम पहिरो आएको हो, अड्काएको बिचमै अड्केको। कस्तो राम्रो देखेको मेरो श्रीमती।
कस्तो लाग्यो बेब? दामी छ है लेक है? फोटो बाफ बाफ खिच्यो नि त, रमाइलो छ है। ठिक छ ल, दामी छ। चिसो हावा चलिरहेछ, घ्रङ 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 हावा चलि, यताबाट खतरा बेगले चलिरहेछ। हिमाल यहीँ नजिक देख्न सक्नुहुन्छ हो। दामी छ ठाउँ चाहिँ। यो रहेको छ गङ्गापूर्ण लेक। अझै लेकहरू छ यहाँ, यहाँ ग्रिन लेक छ, ब्लू लेक छ, मैले थाहा पाए अनुसार चाहिँ। सो अब हामीलाई जाडो पनि भइसकेको छ। हामी यहाँ मात्र होइन, अन्त पनि यसो घुम्नु पनि हुन्छ होइन। घुम्न आएको मान्छेहरू अब एक ठाउँ मात्र बसेर भएन नि त होइन। त्यही कारणले गर्दाखेरि हामी अब जान्छौँ यहाँबाट तलतिर। सो हामी चाहिँ गङ्गापूर्ण लेकबाट फर्केर हामी यहाँ मनाङभित्र, मनाङको बजारभित्र छिर्दैछौँ। सो मनाङ आएर मनाङ बजार छोड्ने कुरा आएन। अनि हाम्रो बेबले पनि अलिकति घुम्ने रहर गर्यो। सो त्यही भएर मनाङ बजार घुमाइदिँदैछु म चाहिँ। यहाँबाट मनाङ 3540 मिटर हाइटमा छ यो। अब हामी यहाँ भित्र जान्छौँ, अल्पाइन होममा गएर हामी चिया खान्छौँ। यसरी भित्र छिर्नु पनि हुन्छ। सो देख्न सक्नुहुन्छ यो चाहिँ बजार एरिया हो, यहाँबाट भित्र चाहिँ बजार हो होइन। झ्याप्प लाएर यहाँ चाहिँ यस्तो छ। यो स्पिड ब्रेकर राखेको हो क्या, ठिक छ, यतिको राख्ने बजार एरिया हो नि त। होटेलै होटेल छ यहाँ मनाङको मुख्य बजार मनाङ बजार। होइन यो राख्नुपर्छ, बजार एरिया हो नि त, पसल हो, फुत्त मान्छेहरू आउँछ। सो देख्न सक्नुहुन्छ मनाङ बजार यही हो। सर्र घुमाउनेवाला पनि छ, सबै होटेल एरिया हो यो।
Few moments later.
So guys हामी चाहिँ मनाङबाट फर्किसकेको छौँ, कफी पनि खाइयो अल्पाइन होमबाट। सो अब हामी चाहिँ यो एप्पल फार्म भनेपछि यतैतिर मलाई जहाँसम्म लाग्छ यही भित्र जस्तो लाग्छ मलाई चाहिँ एप्पल फार्म यही भयो होइन। बिग एप्पल फार्मभित्र भनेको थियो अघि त्यो मनाङमा सोद्धाखेरि दाइहरूलाई। सो हामी चाहिँ ब्लू लेक खोज्दैछौँ। ब्लू लेक अलिकति एक्सप्लोर गर्छौँ अनि तलै झर्छौँ कि, किनकि बुढीलाई अलिकति चिसो लागेको छ, चिसो लागेपछि गाह्रो हुन्छ, बरु त्योभन्दा बरु बेस्ट चाहिँ तल झरेकै राम्रो, तलभन्दा अलिकति गर्मी हुन्छ नि त। सो एप्पल फार्म यो भयो भनेपछि ब्लू लेक यही भित्र हो। मलाई जहाँसम्म लाग्छ हिजोको कुकुर यही हो, तर्साउने माकुरी उयो भित्र हो क्या, उयो भ्यू हो क्या आउने चाहिँ। सो यही भित्र हो ब्लू लेक चाहिँ। हामी जान्छौँ यताबाट, कतातिरबाट जान्छ जस्तो लागेको थियो मलाई। अब हामी ब्लू लेकतिर जाँदैछौँ एक्सप्लोर गर्नको लागि। यही हो लेक, ब्लू लेक यहाँ छ। चट्ट लाएर अगाडि राख्छौँ बाइक अनि हामी खिच्छौँ। सो बाइक भएपछि जताबाट पनि जान्छ नि त होइन, सर अब जताबाट जान्छ भने त भन्यो, यताबाट लानु पर्ला यस्तो गरेर। यो हो नि त भ्यू। हो my God, लेक चाहिँ यही हो। बाइकलाई त उता पनि राख्नुपर्ने हो त बेबी, खासमा बाइक उता जान्थ्यो, उताबाट छ कि छैन एकचोटि हेरौँ ल। ओ त्यो भ्यू निक्लिन्छ क्या, दामी छ ठाउँ। कस्तो दामी है, टक्क बसिरहेको क्या। उताबाट छ भने यस्तो घुमेर त्यहाँ गएर अनि यताको भ्यू निकाल्दा दामी देख्छ क्या। सो हिमाल चाहिँ यता छ है, हेर नि त्यहाँ हिमाल, आम्मामामा बब्बाल के, कस्तो ठ्याक्क मात्र भ्यूको लागि हेर न है, आम्मामा यो हो नि त टक्क यत्रो चाहिँ होइन, यत्रो ठुलो जाइन्ट चाहिँ ऊ यति आइरहेको कि यति गिङकङ कि त्यो सल्लाहको रुखबाट झोङ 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 गर्दै हामी कहाँ भाग्ने होला यति। मेरो सोच पनि कमेडी छ फेरि, मेरो सोच पनि कमेडी छ। ओबे के हो यो सारस भने यही हो, पानीमै हुने चाहिँ सारस। किन र गहिरो छ क्या यो त, मानव निर्मित हो कि यो नेचुरल? नेचुरल त होइन होला सायद, मानव निर्मितै जस्तो लाग्यो। उता यसको पछाडिपट्टि उतापट्टि चाहिँ ग्रिन लेक पर्छ, ग्रिन चाहिँ ऊ तल हो क्या। सो भ्यू आउने चाहिँ दामी चाहिँ यहीँबाट हो होइन। चट्ट लाएर यहाँ राखिन्छ बाइक चाहिँ, अनि ट्याक्क लाएर यहाँनिर ल टक्रक्क ल बेबी झर्नुहोस्। यस ल यो भ्यू हेर्नु न गाइस, टक्क लाएर यो भ्यू हेर्नुहोस्, हाम्रो बुढीको भ्यू हेर्नुहोस्, चट्ट फ्रेम छ नि त, सर्लक्क लाएर। आमामा यो हो नि त होइन लुक्स त मनाङको। प्राय मान्छेहरूले चाहिँ मनाङमा आएर यो ठाउँ चाहिँ भिजिट गरेकै हुन्छ क्या, प्राय मनाङ आएर चाहिँ यो ठाउँमा फोटो भिडियो लिएकै हुन्छ। सो म चाहिँ फर्स्ट टाइम हो, अस्ति नै पहिला आउँदा चाहिँ हामी यो पाखै पाखा गएको थियो, यो बाटो आएको थिएन। सो यसपालि चाहिँ बुढीसँग आउँदाखेरि यहाँ आउने वातावरण जुऱ्यो होइन, त्यही भएर सर्लक्क आइयो। यो हेर्नु यो भ्यू बब्बाल। एकछिन फोटो भिडियो खिच्छौँ, त्यसपछि हामी यहाँबाट पनि छु। जाडो गाइज, लास्टै जाडो छ। सो हामी चाहिँ ब्लु लेकहरू सबै उ गरेर फर्किसकेको छौँ। सो हजुरहरूले ड्रोन सर्टमा देख्नु सक्नुहुन्छ कस्तो दामी छ, मेस्मराइजिङ भ्यू छ, दामी छ। Manang is the holy shit view होइन, खतरा भ्यू। भ्यूको त खानी नै भयो भने होइन। मुस्ताङ सबै ठाउँ एउटै छ, मुस्ताङ मुस्ताङकै ठाउँमा राम्रो छ, मनाङ मनाङकै ठाउँमा राम्रो छ। So Nepali is the heaven भन्छ नि त, त्यत्तिकै भने होइन नि त। सो हामी चाहिँ लागिसक्यौँ, चिसो पनि बढ्दै गयो, बेलुका भएपछि चिसो हुन्छ नि त। अब अलिकति तल झर्छौँ हामी, त्यसपछि अनि हामी जान्छौँ तल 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 झरौँ, देखा जाएका कहाँ पुग्छ, त्यही बास बस्ने हो। ओहो चिसो ठाउँमा चाहिँ नबसौँ भन्ने हाम्रो प्लान हो। सो हामी चाहिँ निक्लिसकेको छौँ। तलको बाटो चाहिँ ठुलो बाटो रहेछ, हामी तलको बाटो आएको कि माथिबाट आएको हिजो? यही बाटो आएको हो, बिर्सेँ कि मैले। सो ठाउँ चाहिँ यही हो। अब एक्सप्लोर पनि गरियो। हजुरहरूलाई कस्तो लाग्यो भिडियो, मन परेमा सेयर लाइक सब्सक्राइब गर्नुहोला। यस्तो छ यी पाङ्गाको माटोहरू, यस्तोमा चाहिँ कुदाउनु हुँदैन, सो बिस्तारै जानुपर्छ, आस्ते आस्ते आनन्दले कुटुटुटु एक गियरमा। पावर बढी छ बाइकको, थोरै बटार्दै घुमिहाल्छ अनि पछारिदिइहाल्छ क्या, त्यही भएर बिस्तारै लाने, आनन्दले जाने, सेफली जाने होइन त। ल यही हो मनाङ। ल गाइस हामी फेरि पनि आइसक्यौँ तल, माथिबाट झरेर यो डेन्जरस रोडमा आइसकेको छौँ हामी। कोल्डको टप 10 भित्र पर्ने बाटो हो यो चाहिँ। ड्रोनले देखाउनुहुन्थ्यो, बेलुका पनि भयो जस्तो लागिरहेको छ मलाई। यस्तो बवाल छ यो ठाउँ, होइन, वान अफ the danger ठाउँ हो यो। सो देख्न सक्नुहुन्छ बाटोको हालत पनि यस्तो छ, ढुङ्गै ढुङ्गा, माथि हेऱ्यो ढुङ्गैको यो फोरेर बनाएको छ, तल हेऱ्यो यस्तो छ बाटो, तल पुरै यस्तो हो, सिधै खोँच हो। सो आउनुहुन्छ भने चाहिँ खतरा यो रिस्की ठाउँ हो, बिस्तारै चलाउनु होला। बा यस्तो छ कि ढुङ्गै ढुङ्गा हेर्नु नि, यहाँ अप्सनै छैन क्या बाटो, ढुङ्गै फुटाएर बनाएको हो कि अप्सनै छैन अर्को नि। अलिकति कसियो त्यो ऊ छ तिमीसँग, यसको त्यो गोलोवाला के त्यो वासर भयो भने त राम्रो नि, छैन? मजाले कस्यो हो। कहाँ उहाँ ऊ ब्लु लेकदेखि नै त्यस्तै लुजमा आएको म, बिस्तारै आएको क्या। यता साइडको के ब्लु लेक, ग्रिन लेक त साइडमा भयो, यताको के ब्लु लेक भन्दो रहेछ त। ज्यान बाजी राखेर हिँड्नुपर्छ कि यो ठाउँमा त। हेर न, अब्बुई हेर्दा नि है डरै लाग्ने के, यहाँसम्म हान्छ त पानी। अनि थट पुल पनि डन्डी डन्डी ठोकेर बनाएर छ, वेलिङ गरेर। यो त पुरै खोला बग्छ नि बर्खामा त यहाँ त। यो बाटो यो त पुरै त्यो ठुलो भेलाएर यहाँ त पुरै खोला बग्छ, त्यस्तोमै बोलेरहरू हिँडिन्छ नि, डेन्जर। यस्तो नराख्नु के, बरु पुरै ढलान हान्दै भए गाडी ठोक्यो नि कमसेकम अलिकति त ऊ हुन्छ नि है, सेफ हुन्छ नि। ल हेर न कस्तो राख्दै क्या बोर्डरहरू चाहिँ, यो खाली खाली चाहिँ किन राखिदिएको, झन् डर लाग्छ नि। कस्तो पातहरू के कायम गर्छ। अँध्यारो अँध्यारै भयो। अब हामी के गर्नु बेबी, अब जति बजे पनि बजोस् बेसरै गरेर बस्ने कि